Hello everyone, welcome back to the Annapurna Base Camp. आज चाहिँ दादाहरू अन्नपूर्ण बेस क्याम्प जाँदैछन्। For ABC, A for आमा एङ्ग्री प्रसाद।
यो प्रसाद।
हामी पनि यहाँबाट आएको। Okay then.
You just need to pay me though.
सब
Kali bye.
गोरे दाई एन्ड काले भाइ।
Bye.
यो भ्यू देखाउन आएको हो क्या म, सही छैन त यहाँ। यो मैले त लास्ट रमाइलो लागिरहेको यार। आइपुग्यो।
Happy birthday यार आयुष यार, happy birthday.
Happy birthday. सबसे बढी गाडी त्यो अगाडिको मान्छे हो।
भएको छ
सानो बच्चादेखि नि आइपुगिसक्यो।
अहिले मिलेन क्या हो?
Hello, good morning, welcome to new episode of my life. अनि यो चाहिँ हाम्रो डे 4 हो। अनि हामी चाहिँ अहिले एबिसीमै छौँ, एबिसीको टपमा छौँ। अनि केटाहरू यहाँ भित्रपट्टि रेडी हुँदैछ, म चाहिँ बाहिर छु। म चाहिँ यहाँ टाइम स्ल्याब खिच्दैछु अनि अलिकति हिन्ट्स पाउनु भयो होला। यो हो क्या। Look at this guys, this is so cool. पुरै यहाँ पुरै होइन सही छ। तर मैले चाहिँ यो चाहिँ यहीँनिर छोडिदिएँ टाइम स्ल्याब हान्नलाई। Let's see कस्तो आउँछ यो टाइम स्ल्याब चाहिँ। अनि this is Annapurna. अनि त्यसपछि खै यो के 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 भन्नुभएको थियो बिर्सेँ यार। यो त्यो अन्नपूर्ण, यो नि अन्नपूर्ण हो, अन्नपूर्ण 1 कि 3 हो। अनि यो अन्नपूर्ण 3 हो क्या अरे, यो अन्नपूर्ण 1। अनि त्यसपछि माछापुच्छ्रे त छोपिरहेको रहेछ पुरै। अनि त्यसपछि यताको के भनेको थियो यार, लेट चाहिँ अहिले एकछिनमा यहाँ पुरै उसो आउँदैछ। बिहान रहेछ क्या यो हिमाल हेर्ने टाइम चाहिँ। ल, this is the view from another side. यो त्यो उक्लिने बाटो, अब तपाईँको लगभग बाटै देखाएको छैन क्या बिहान त। हिजो हिउँ पनि पऱ्यो, माछापुच्छ्रे चाहिँ खुलेको छैन। अनि आज अर्को के कुरा भने यो माथि टपबाट चाहिँ स्किङ छ अरे क्या। Let's see, hope we will see that होइन। हामी कुर्न चाहिँ कुर्छौँ त्यो हेर्नको लागि मात्र भए पनि, किनकि हामीले त्यो देख्नेवाला चाहिँ छैन। अनि त्यसपछि यो रह्यो हिमाली भ्यू यतापट्टि है त केटा हौ। Let's see कुन बेला हुन्छ सनराइज। हाम्रो यो माछापुच्छ्रे चाहिँ पुरै छोपिसकेको होइन, यहाँ पुरै बादलै बादल आइसक्यो। यो माथिपट्टि भयो एउटा, यहाँ मुन पुरै देखिरह। म त यहीँ बसिरहेको छु, किनकि मैले यहीँ गोप्रो छोडेको छु। अनि गोप्रोको पछाडिबाट देख्न सक्नुहुन्छ घामहरू टल्किन थालिसक्यो, टिलिक्क सुरु भइसक्यो। एन्ड that's why अब चाहिँ टाइम स्ल्याब बवाल आउनेवालामा छ है I guess, Annapurna टल्क्यावाला। त्यो सी you अहिले एकछिनमा। ल, टल्किँदैछ है, टल्किँदैछ हिमाल, not yet completed. अनि हामी हेर्दैछौँ यहाँ चाहिँ क्राउड यति धेरै छ। अनि हामी चाहिँ यहाँ लास्ट पछाडि बसिरहेछौँ होइन। कस्तो लागिरह?
Good morning guys from 10 highest peak of the world.
Peak होइन, यो बेस क्याम्प हो। पिक त उयो होला कि यो होइन नि, उयो अन्नपूर्ण।
Peak देखाएको त्यही होला कि
अनि यो अन्नपूर्ण 3 कि कुन हो त्यो देखा मात्र होला, मेबी त्यो हुन पनि सक्छ फेरि।
यो ठुलो देख्छ, यो हो कि अन्नपूर्ण 2 हो कि
जस यही रेन्जको सही रहेछ होइन। यत्रो ड्रम भरिने गरी हिउँ पऱ्यो, यत्रो घर भरिने गरी पुरै पुरा अगाडि जान लागेको छौँ हामी चाहिँ। अब यहाँ सबजना फर्केपछि हामी उक्लिँदैछौँ फेरि, हामी डेन्जर सबजना फर्किसक्यो।
कहाँको
यहाँबाट चाहिँ खतरा देख्दो रहेछ क्या होइन।
भएन।
मान्छेहरू तिनसँग पिर छैन होला, स्टिकै परे।
होइन त्यस्तो गरे
Let's see guys, यस्तो पुरै मलाई गर्व छ
पुर्खाले
हिमाल टल्केर पनि पुरै ढाकिसक्यो। अनि that's why यहाँ मान्छेहरू पनि अहिले कम भइसक्यो, सबै यहाँ मान्छेहरू सब खाली खाली भइसक्यो। अघिसम्म यहाँ लास्टै क्राउड थियो। पुसन थापा यहाँ खिच्दैछ, पुसन थापा यहाँ खिच्दैछ पुरै। अनि यहाँ मुनि मुनि क्राउड पुरै खाली भइसक्यो, किनकि अब चाहिँ अलिक चिसो चिसो हुन्छ नि त, चिसो चिसो हुन्छ।
ल भाइ यता हेर्नु, बहिनीहरूलाई सबले पड्किनु थाल्यो।
The model of the year is Pujan Thapa. त्यही हो। अब चाहिँ हामी गएर ब्रेकफास्ट खानुपर्ने हुन्छ, अनि त्यसपछि चाहिँ हेरौँ के हुन्छ। ल ल ल दाइ, ल ल लास्टमा पनि भ्लग आउनुभयो। ल दाइ, सेफ फ्लाइट। ल हाम्रो अब ब्रेकफास्ट आयो हाम्रो चाहिँ यहाँ ट्याक्क बाडामा। ल त्यो दाइहरू चाहिँ फ्लाइटमा फर्किन लाग्नुभएको है, सेफ फ्लाइट। अनि त्यो यो चाहिँ हाम्रो आजको breakfast. This is Gurung bread, this is omelette, अनि यो चाहिँ आलु चना तरकारी अनि कालो चिया विथ मरिच। त्यही हो होइन केटा हो।
हो यार,
अब हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले चाहिँ खानुपर्ने हुन्छ। कहाँदेखि सुरु गर्ने भन्नेमा चाहिँ कन्फ्युज।
खान्छु म गुवाम गुवाम खान्छु म भनेको।
यस्तो गरी यस्तो यस्तो पिस गरेर
ठिक ठिक भयो त तपाईँलाई
दिदी फिट एन्ड फाइन।
क्यान्ची दाइले क्यान्ची
अब त दौडेर जानु सक्नुहुन्छ होला, अब दौडेर जानु सक्नुहुन्छ होला। रात कसरी कट्ला जस्तो भएको थियो होला हिजो।
यो तल हिमालयको होटलको
ल राम्रोसित जानु। ल
त्यो माथि तल त्यही दाइ त्यही होटलवालालाई उनीहरू दाइ गइरहेको छोडिदिइहाल्छ नि।
त्यही हो। अब हामी यो ब्रेकफास्ट खाएपछि चाहिँ अनि त्यसपछि चाहिँ के हुन्छ अनि भनौँला है त। It's time to go from ABC. अनि खै बुवा, ल बुवा हामी लाग्यौँ, बाई बाई।
ल बाई बाई, शुभ यात्रा।
ल दाइ लाग्यौँ हामी है त। ल फेरि पछि भेट होला कुनै दिन। ल निशान दाइलाई पनि गयो भनिदिनु है त। ल दाइ ल अब हामी चाहिँ यहाँबाट लाग्छौँ ABC, and it's time to say bye bye ABC. अनि त्यही हो, अब लाग्दैछौँ हामी यो ठाउँलाई छोडेर। तर खासै जानु मन लाग्ने ठाउँ त छैन है, फेरि यस्तो बवाल छ होइन, तर पनि जानुपर्ने हुन्छ हामी। ल दाइ हामी लाग्यौँ, ल जाउँ भन्नु पूजा अगाडि। ए पूजा अगाडि जाम्बो जाम्बो।
काम भयो ल।
के हो अब अझै एकछिनमा झन् रिस्की हुन्छ क्या यो बाटो है। अब ठ्याक्क पग्लिँदै गएपछि,
पक्रिँदै गएपछि झन् चिप्लो।
अहिले चाहिँ ठ्याक्क पग्ले छैन, सबै हल्का आइस आइसै छ, त्यो भएर चाहिँ हाम्रो ग्रिप पनि ठ्याक्क ट्याक ट्याक बसिरहेको क्या यो है।
हुन्छ,
दाइले त लाउनु भएको रहन्छ अझै माइक्रो स्पाइक्स।
म त ल्याइनँ नि,
अनि क्या मजाले ग्रिप बसिरहेको छ क्या हाम्रो त, दाइको क्या चिप्लिरह नि।
पछि पछाडिकोले धक्का हानिदियो भने जान्छ।
दाइ त सुल्ल स्कुलमा चिप्लेट खेला जसरी होइन दाइ। हाम्रो चाहिँ ठ्याक ठ्याक अड्डिन्छ, दाइको चाहिँ सर सर बगिरहेको छ क्या। त्यो भएर माइक्रो स्पाइक्स is important जस्तो लाग्छ यो ठाउँमा चाहिँ अहिले, किनकि ओभर हिउँ छ यो चाहिँ। मलाई मेरै दाइहरूले पनि भन्नुभयो कि हामी जाँदा चाहिँ के पनि थिएन, त एकदम बेस्ट टाइममा पुगिस् भनेर पनि दाइहरूले पनि भन्नुभयो क्या। अनि त्यो भएर चाहिँ माइक्रो स्पाइक्स एकदम इम्पोर्टेन्ट छ है, मलाई चाहिँ त्यो लाग्छ होइन त दाइ? तपाईँलाई के लाग्छ?
एकदम सही हो, तपाईँ एकदम सही टाइममा आउनु भएको छ। कहाँदेखि आउनुभयो? गोल्डन टाइममा आउनुभयो।
हामी लाइफमा अब अर्कोचोटि नआउँदा पनि हुन्छ, तर हामी आउँछौँ।
And it's time to say bye bye. अनि अहिले चाहिँ त्यो फोटो खिच्ने ठाउँबाट अलिकति मुनि हिँड्दैछौँ हामी। अब चाहिँ हामी फर्किन कति बेर लाग्छ, के कति लाग्छ, हामी त्यो सब इन्फर्मेसन दिन्छु म चाहिँ होइन। अहिले हामी कति बज्यो भने 7:56 भयो यहाँनिर आइपुग्दा, भनेपछि हामी 7:50तिर हिँड्यो होला सायद होइन, 7 बजे 8 बजे हिँड्यो भनौँ न, 2-4 मिनटको के कुरा हो र। अनि त्यही हो, let's see अब हामी कति बेर पुग्छौँ हामी। अनि त्यही हो, अब हामी एकचोटि एमबिसी छिर्नुपर्छ, अनि एमबिसी पछि हामी एकैचोटि हिमालय छिर्नुपर्ने छ दुई ठाउँमा, किनकि हिमालयमा स्पाइक्स दिनु हो, अनि एमबिसीमा मेरो सामान लिनु हो, त्यति हो। अनि त्यसपछि हामी आज खोइ कहाँ पुग्छौँ हेरौँ, let's see. जस केही न केही चाहिँ हो, यस्तो डोप छ है पुरै सबैतिर रहेछ। कुकुर मर्निङ वाक आएको हो किन, त्यो नि हुनसक्छ नि। त्यतिकै तर्सिँदो रहेछ। सही निशान लगाइदियो यार।
एमबिसी।
एमबिसी होइन, अब हामीलाई झिनु देखिनु पर्ने हो होइन। हो
ओइ आनन्द।
हातै सड्क्यो यार। होस् पुग्यो आइसवार खेल्न। This is Embassy and we are at Embassy Machhapuchhre base camp. हामीले लास्ट टाइम बसेको होटेलमै आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ लगभग लगभग हामी एराउन्ड 45 मिनट्समा बाटा जिस्किँदै आउँदा पनि 45 मिनट्समा मजाले आइपुग्यौँ हामी विथ नो रस। अनि अब चाहिँ हामी झर्नेवालामा छौँ, अब झर्दैछौँ हामी 45 मिनट्समै आइपुगिसकेका छौँ नि। अनि यहाँ चाहिँ पुरा आइसमा यसरी फाल्दै हुन्छ पुरै साबेलले। अनि we are heading downwards to the, अब यसपछि के स्टप आउँछ? देउराली, देउराली आउँछ। देउराली पुग्न चाहिँ हामीलाई अब कति बेर लाग्छ होला भन्ने कुरा मात्र हो। माछापुच्छ्रेमा आएर बस्यौँ भने लगभग 9 बजेछ अहिले चाहिँ होइन, 15-20 मिनट चाहिँ बसिसकेको छौँ हामी यहाँ माछापुच्छ्रेमा। एउटा त अहिले 35 मिनट लाग्यो भन्दै थियो, मैले घडी हेर्दाखेरि 45 भएको थियो। That's why, त्यही भएर let's see on the way guys. Just for kind information, मैले के भन्न खोजेँ भन्दाखेरि सबैजना हामी जस्तो नहोलान्, तर हामीले के गर्यो भने यहाँ देख्दै हुनुहुन्छ तपाईँ, यहाँनिर ठ्याक्कै यो तल पुलबाट चाहिँ एउटा माछापुच्छ्रे बेस क्याम्पको बोर्डभन्दा माथिबाट चाहिँ एउटा रेस्टुरेन्ट देख्नुहुन्छ। अनि त्यहाँबाट यस्तो आएर चाहिँ यो वे भेट्न सक्नुहुन्छ क्या तपाईँ, इजी वे। तर हामी अस्ति उयो माथिको योवाला ट्रेल चाहिँ गयो क्या, पुरा त्यो हिउँ त्यो गाडिया जस्तो देख्नु भएको नि, त्यो सबै हो क्या, सबै नै हामी हिँड्यो क्या। त्यही भएर चाहिँ that's why correct बाटो हिँड्नु होला, नत्र यहाँ हिउँमा फसिन्छ, बचाउन आउनेवाला कोही छैन।
Oh shit. Whoa. Come on, man.
या यो म्यान यस्तो शान्तिमा त हानिदिरहेको हुन्छ फेरि भने। एभलान्च जाने बाटो त्यस्तो यस्तो हुन्छ है। फेरि फेरि दादाहरू फेरि रिक्सीबाटै हिँड्ने हो क्या हो है, सही छ यार। नेपाल is heaven त्यतिकै भने होइन, heaven is myth, Nepal is real भन्छन् नि, त्यो कुरा त फ्याक्टै हो क्या। अब यहाँ हेर्नु गाह्रो, ओह्रालो ओर्लिन पनि गाह्रो यार, हिउँहरूले गर्दा नि हुन सक्ला कि यो चाहिँ बाँकी छ यार, वाइल्ड बाइक छ।
त्यहाँबाट आउनु पर्ने
अँ सही रहेछ है त्यहाँको चाहिँ, न रुटै त्यही हो किन पहिलाको, अनि पछि चाहिँ यो बनायो हुन पनि सक्छ फेरि। ए यसरी दाइहरूले सामान सामान ल्याउँछन् है, गाह्रो छ। अनि हामीले चाहिँ यसरी बाटो छोडिदिनु पर्ने हुन्छ, किनकि हामी ओह्रालोबाट दुई स्टेप कुदाउँला केही भएन। हेली कति आइरह यार, चाबी कहाँ राखेको थिइस् तैँले?
ओए ओए
छौला जसरी लान्छ त के हो?
के हो यार, है
अँ भने अझै त्यो माथि एबिसीबाट एमबिसीमा ल्याउनु बेला क्या, त्यो बेला डेन्जर ल्याउँदो रहेछ नि।
डेन्जर यार, पाइलट यस्तो मान्नै पर्छ एकचोटि चाहिँ। यो यस्तो ओह्रालो ओर्लिनुपर्छ क्या फेरि।
भित्ता हान्ला जस्तो
अँ भने हिजो हामी यही उकालो उक्लिँदाखेरि यस्तो गाह्रो भएको थियो कि, तर अहिले फर्किँदा चाहिँ कसलाई आइरहेको भने पुरा हुन्छ नि बाहिर देश क्या, पुरै बाहिर देश क्यानाडा त्यस्तो हुन्छ नि, हुनै भएको एरियाहरू त्यस्तो क्या सही लागिरह क्या।
चाइना होइन।
अँ अझै अलि सम्म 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 बाटो त सेम त्यही हो क्या, यो अलिकति ओह्रालो ओह्रालो टाइपको हो यहाँनिर चाहिँ, नत्र त धेरै जस्तो सबै त्यस्तै त्यस्तै क्या। या हिजो यस्ता डौडेर उक्लिन सक्यो है कति।
I love you, mom.
I love mom, I love mom,
I love you, mom.
yeah I love mom, yes. हामी पुग्ने बेला होला होला देउराली अब आधी घन्टा जतिमा। एभलान्स तर खिच्चेन यार, यहाँनिर भर्खर खसेको थियो क्या,
That's the avalanche. That's the freaking avalanche.
खिच्चेन यार, Set man.
बस्ने हो ल।
होइन यो पुरै बाटै एभलान्सको हो त, किन पिर गर्नु। सेट म्यान अलिकति त देखियो थोरै, अलिकति ठुलोवाला हेर्नु पर्ने थियो क्या मलाई।
It's really serious. Serious.
अँ अलिक ठुलोवाला हेर्नु थियो क्या मलाई चाहिँ फेरि। ठिक छ देखेला, होप सो। त्यसको गड अफ माउन्टेनले हाम्रो कुरा सुन्न सक्छन् है फेरि।
इयरफोन लाउनु भएको रहेछ नि।
इयरफोन लाउनु भएको रहेछ नि देखिँदैन,
नोइज क्यान्सलेसन
पुजुको हराएको वाला। हुन्छ है।
हजुरलाई कस्तो छ?
हजुर कहाँबाट आउनुभएको?
ठिक छ। ललितपुर।
ललितपुर। त्यहीँ बस्नुहुन्छ?
हजुर
ए बाहिरबाटै नेपाल आएर बस्नुभएको? गोरे दाई ए के अरे ज्याक दाई होइन?
ज्याक दाई, काले दाइ ल तपाईँहरूलाई।
Thank you, thank you दाई, नो वरिज। यो गोरे दाई आइ काले भाइ।
है कहाँ हो?
के अरे
बाटै छैन कि नयाँ बाटो बनाइदिनु।
उयो होला नि, होइन होइन।
यहाँ नि खस्यो भर्खर।
ए ओके
यस्तो यस्तो गर्दा क्या नि चिप्लेर
अँ
रिक्स ल ल जान्छ
let's go.
दाइहरू सेफ जोड्ने
एभलान्स खस्दैछ अरे है, हिम पहिरो।
क्याप्चर हुनुपर्छ ल।
अँ त्यो चाहिँ हामीले खिच्नै पर्छ।
म पुरियै भने पनि होइन है, यहाँ कुटेर पुरिहाल्नु।
अँ म एउटा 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 रेकर्ड गरौँ त्यसो भए, म मेरो इच्छाले हिँड्या हो भन्दै।
माथि त इच्छाले हिँड्ने हो, मलाई कर कसैले गरेको छैन।
अँ अँ
तर यहाँ पहिरो खस्ने धेरै चान्स रहेछ।
अँ यहाँ स्नोको त लास्ट डेन्जर यार, यहाँ यत्रो पुरै यत्रो।
केही भइहाल्यो भने पनि पुरी भने पनि भिडियो भइपुग्छ म।
मान्छे नपुगे नि घर भिडियो मात्र भयो भने पुर्याइदियो भन्ला कि।
प्लिज त्यो मेरो सामान पुऱ्याइदिनु होइन,
नो नो, हामी सँगै आएपछि सँगै घर जान्छौँ, सँगै पुरिने हो बरु, होइन त्यस्तो हुँदैन।
सँगै पुर्किने हो।
कसले खायो नि
अँ
आइसित पनि त्यो माथि पाउनु नि त त्यस्तो हुनु आउँदैन नि, स्वाट्टै आउनु त बगेर।
अँ हामी चाहिँ देउरालीभन्दा अलिकति ओहोर आइपुगिसकेको छौँ। देउराली अलिकति पर मात्र हो, अनि त्योभन्दा यतापट्टिको एउटा जङ्गल थियो, त्यो जङ्गलमा आइपुग्यौँ बल्ल। यहाँ आइपुग्न चाहिँ तपाईँको लगभग लगभग कति बेर लाग्यो भन्दाखेरि लगभग 1 घन्टा जति भनौँ न यो जङ्गल आइपुग्दा। अनि एभलान्सहरू त एभलान्स कि स्नोफल भनौँ न, स्नोफल स्नो ल्यान्डस्लाइड भनौँ, त्यहाँ चाहिँ उ त्यहाँ सानो सानो चाहिँ गइरह होइन। जस त्यो भएर चाहिँ अलिकति सेफ्टी भएर हिँड्नु चाहिँ पर्ने रहेछ। सानो हुँदा त केही फरक परेन, तर अलिकति ठुलो आयो भने चाहिँ अलिकति रिस्क भयो नि त। कतिजना मान्छे हराइसक्नु भयो अरे क्या यसमा, अस्ति पनि कतिजना मान्छे पुरिनु भएको थियो अरे। अब त्यो अब अलिअलि पुर्यो भने त आफै निक्लिन सकेला, तर अलि झ्याप्पै फुल पुर्यो भने त सकिँदैन। अनि त्यो भएर चाहिँ अलिकति सेफ पारामा हिँड्नुपर्ने हुन्छ है गाइजहरू। ए तपाईँहरू एबिसी आउँदै हुनुहुन्छ भने चाहिँ be prepare physically and mentally.
त्यही हो। Welcome to the खोला। हामी चाहिँ खोलामा आइपुग्यो। अनि त्यसपछि अब चाहिँ हामीलाई स्पाइक्सको चाहिँ काम छैन, that's why we are निकाल्दैछौँ हाम्रो स्पाइक्स चाहिँ जुत्ताबाट। पुरा स्पाइक्स निकालेर पखालेर एकछिन हामी रेस्ट गर्न लाग्दैछौँ। मैले त खोल्ल्या अब फेरि नयाँ हुन्छ स्पाइक्स है, माइक्रो स्पाइक्स र यसको नाम मलाई थाहा थिएन योभन्दा अगाडि। I think it's clean now. अनि अब हामी यहाँबाट चाहिँ अब एकछिन रेस्ट गर्छौँ, 1 घन्टा 45 मिनट त्यस्तो लगभग हामी यहाँ आइपुग्यौँ होइन। अब देउराली चाहिँ उहाँ माथि हो, अनि भनौँ देउराली आइपुग्यो भनौँ न हामी, लगभग 1.5 घन्टा भनौँ हामी, 1.5 घन्टा जतिमा चाहिँ हामी एमइसीबाट यहाँ आइसक्यौँ। भनेपछि हामी टोटल 2.5 घन्टा जति, 2 घन्टा 45 मिनट ए होइन 2 घन्टा 15 मिनट जति हिँडेछौँ। अनि त्यही हो। अब यहाँबाट त हिमालयन कि दोभान, यो दुइटा मात्रै एउटा हो। Let's see अब है त। हामी एकछिन बस्छौँ अनि जान्छौँ केटा हो। यो चाहिँ लोवर देउराली भनौँ कि के भन्ने, यो नि कटेर हामी चाहिँ आइसक्यौँ। यहाँ पनि आइसफल डेन्जर भए होइन, के आयो यार पछाडिबाट, यस्तो हो नि त फेरि। अनि यहाँ पनि यस्तो आइस चाहिँ छ ठाउँ ठाउँमा, यसरी आइस चाहिँ होइन। के हान्दा जाउँ हिँड भाइ, ल पानी तल तलबाट पुरा पानीको झर्ना छ यस्तो बाटोतिर। सो इन्जोय इन्जोय। अब हामी चाहिँ उता अलिकति अगाडि गएर फेरि एकछिन रेस्टमा बस्छ आनन्दले, किन हतारेर जानु, यस्तो राम्रो पहाडहरू हेर्ने म जाने नि सुई सुई होइन। अलराइट गाइज, यार कहाँ पुग्यौँ हामी? देउरालीभन्दा अलिक मुनि पुग्यौँ। हामी चाहिँ चौचो ब्रेक हान्दैछौँ, चौचो डाल्नु मनोरञ्जन चाहिँ, अनि पूजन चाहिँ स्निकर ब्रेक हानेर मलाई खासै चौचो खानु मन लाग्दैन जस्तो, ऊ अलि रिसाइरहेको जस्तो लाग्यो।
रिसाइरहेछ ऊ पनि।
किन रिसाएको? किन रिसाएको?
रिसाएको भए like comment subscribe next time okay.
रिसाएको भयो भने अलि राम्रोसित रिसाउ, यो पाराले रिसाएर अलि तिम्रो रिस केही पनि हुँदैन।
कसलाई रिस दियो हाम्रोमा त मलाई तिमी भने
त्यही हो गाइज। अनि धारा पनि यहीँ छ, त्यो भएर चाहिँ हामी यहाँनिर ब्रेक लियौँ। अब हिमालय आउन आउन लाग्यो, त्यही हो, कति बेर पुग्छौँ हामी भन्छौँ है त।
ग्यास्ट्रिक भयो कि पुजुलाई।
We are at Himalayan. ल है त अङ्कल, लाग्यौँ हामी। हामी चाहिँ हिमालयबाट चाहिँ हिँड्यौँ। अब हामी कहाँ भन्दा अब दोभान, यसपछिको स्टप चाहिँ दोभान हो। हामी चाहिँ हिमालय लगभग 1 घन्टा 1 आवरको यताउतामा आइपुग्यौँ। बाटोमा हामी पनि बसेका थियौँ, भनेपछि हामी त्यस्तै 45 मिनट जतिमा आइपुग्यौँ। हामी 15-20 मिनट बस्यौँ होला बाटोतिर। त्यही हो, जानुलाई मात्र गाह्रो क्या, आउँदा त गोली हो नि त फेरि, सक्छ त भने होइन कि फर्किने। अनि यतातिरको रुमको सिस्टम चाहिँ कस्तो हुँदो रहेछ भन्दा, हामीले त्यहाँ माथि देखाएअनुसार चाहिँ हामी दुईवटा होटेल तिनवटा होटेलमा बस्यौँ उताबाट आएदेखि। अनि एउटा रुममा चाहिँ 4वटा बेड हुँदो रहेछ क्या, सबै कोठामा सिङ्गल सिङ्गल बेड, तर 4वटा हुँदो रहेछ। अनि त्यो चार चारजनाको ग्रुप बस्नु पर्ने रहेछ। अब कहिलेकाहीँ अब सेयरिङमा यताउता हुनसक्छ, त्यही भएर let's go and see in Doban है त, कति बेला पुग्छौँ हामी। ल हामी चाहिँ अहिले पुरै सर्टकट ट्राभल गरिरहेछौँ। अनि ठ्याक्कै यो कहाँनिरको सर्टकट भन्दा चाहिँ यहाँ मन्दिरभन्दा माथिको हाम्रो ठ्याक्क मुनि चाहिँ मन्दिर छ। अनि जाँदाखेरि चाहिँ तपाईँहरू चट्ट मन्दिर दर्शन गरेर जानु होला होइन। त्यहाँको चाहिँ अनि आफ्नो इच्छा मनोकामना सब पुरा गरिदिनु गरिदिन्छ भनेर लेख्नु भएको छ त्यहाँ मन्दिर। होप सो अल गुड भन्नुपर्छ मैले चाहिँ। अनि त्यसपछि हामी चाहिँ यसो सर्टकट हान्दै जाउँ आज चाहिँ फर्किँदा, त्यसले गर्दा नि अलिकति चाँडो पुगिरहेछौँ हामी चाहिँ जस्तो लाग्छ। तर खै we don't know what, पुरै यस्तो यस्तो छ क्या। त्यहाँको बाटो त्यो राम्रो हो फेरि उताको। Guess what, it's Doban. अनि यो चाहिँ अप्पर दोबान हो। हामी जस अघिदेखि नै सब एक एक घन्टाको एराउन्डमै ट्राभल गरिरहेको छौँ क्या, एक एकवटा स्टेसन। यो पनि लगभग एक घन्टा जति नै भयो, एक घन्टा अलि भएको छैन। केटाहरू झर्दैछन् यहाँ पुरै होइन, बाटोमा पुरै रेस्ट गरेर आउँदा नि। अनि हामीले चाहिँ खानाहरू चाहिँ के पनि खाएको छैन आज होइन, त्यो भएर फटाफट हिँडिरहेको पनि छौँ। खाना खाइसकेपछि अलिकति लोसे पनि होइन्छ। Upper Doban and lower Doban is also near.
हावा क्या हो।
ए जाउँ जाउँ जाउँ, let's go. पुरै अब पुरै यस्तो हो यहाँ चाहिँ। Back to home ground. अब हामी चाहिँ यो सबै पहाडहरू छोडिदिएर होइन, हाम्रो पनि पहाड त पहाडै हो, त्यही पनि यो दाहरू यहाँ आइसक्नु भएको छ। नमस्ते सेजेज। त्यस रमाइलो हुन्छन् नेपालीहरूभन्दा बाहिरको मान्छेहरू लास्ट रमाइलो हुन्छन्, मलाई चाहिँ त्यति त्यो लाग्छ। Alright guys, we have already reached Bamboo. अनि बम्बोमा गएर हामी चाहिँ मस्त लम्पसार परिसकेको छौँ, म सहित अर्को दुईजना सहित होइन, म सहित दुईजना सहित। अनि त्यही हो, हामी ब्याम्बो चाहिँ आधी घन्टामा आइपुग्यौँ। अनि पानी पर्ला पर्ला जस्तो। अनि अब हामी यहाँबाट अगाडि बढ्ने कि नबढ्ने भन्नेवाला चाहिँ डिसाइड गर्नु बाँकी छ, किनकि अब लगभग लगभग 2 घन्टा जति लाग्न सक्छ होला उमा जान, अप्पर सिनुवा पुग्नलाई, किनकि उकालो पनि छ अलिकति, नत्र यहाँसम्म चाहिँ ओह्रालो ओह्रालो ओह्रालै हो। तर ठिकै छ। अब let's see अब के हुन्छ एकछिनमा, केटाहरूले के भन्छन्। केटाहरू पास फेल पास फेल खेल्दैछन्। म
पास फेल पास फेल पास फेल पास फेल पास फेल। अब उड्यो भने पास लगाएर
उड्यो भने पास हुने, पास फेल भनेको नि।
पास फेल पास फेल गरेर त्यो लेडी बर्ड खेलाइरहेको रहेछ।
भनेन त नि
केटाहरू त के हो,
तिमी लोदर भएर ल।
तपाईँ चाहिँ लोदर नउडेन तपाईँ।
सिधै दोष हालिदिएर
पुगेर उड्यो रे क्या, पुगेर।
पुजारी लोदर।
भर्खर नै उडाइदिनु त नि। ऊ अर्को नि यही उडेर आयो कि त्यहाँ।
ल ठिकै छ, केही छैन। अब एकछिनमा के हुन्छ हेरौँ है त गाइस। यो चाहिँ खोर्सानी ए ल, it's time for chowmein. यहाँ चाहिँ फेरि भात र चाउमिनको बराबरै हो फेरि, होइन त अङ्कल?
भातको अलिक कम्ती होला, चाउमिनको अलिक बढी होला भाइ त्यहाँ।
भात चाहिँ महँगो होला नि होइन कि के हो?
कम्ती होला अरे भात खान्छ।
भात 550 मिल्छ होला।
होइन भने
चिल्ली नै हान्यो आज ल।
ठिक छ। आज चाउमिन खाइदियो हामीले, खाना खान। अन्त यहाँ चाहिँ पुरै चिल्ली नै खाइदिउँ यार, ल्याउ खाइदिउँ अनि खान्छौँ। पानी पर्दैछ, खोइ के हुन्छ भन्ने कुरामा चाहिँ अलिकति समस्यामा दोधारमा छौँ हामी। यहीँ पिरो छ, रेडिमेड जस्तो लाग्यो। ल त्यही हो गाइज, अहिले भेटौँला। खाएको त खिच्नु मन लाग्दैन मलाई, चिलमा खाने हो आनन्दले।
एक चाउमिन।
पुजन पुजु पुजु भने खुट्टा पुच्छर हल्लाउँदै चाहिँ पुजु। Welcome from the lower Sinuwa. अनि अहिले चाहिँ लगभग 5 बज्यो। हामी आनन्दले यताउता हल्लिँदै पुरै जिस्किँदै आउँदा पनि हामी चाहिँ लगभग लगभग बिहान 8 बजे एबिसीबाट हिँडे पनि यहाँ आइपुग्दा चाहिँ 5 बज्यो। आनन्दले आउनु सकिँदो रहेछ। अझै हामी अगाडि गएको भए पनि सक्थ्यौँ, तर हामी चाहिँ गएनौँ किनकि पानी पनि पर्न लागेको थियो। त्यसले मेन कुरा चाहिँ त्यो पनि हो। अलिक डिस्कस गर्दै गर्दै आउँदाखेरि पनि ढिला भयो। अनि you guys can यदि पुस गर्नु छ भने चाहिँ अझै सकिन्छ है। योभन्दा अगाडि अझै अगाडिको स्टेपमा पनि छ क्या। अनि भोलि चाहिँ हाम्रो यहाँबाट के प्लान छ भन्दा हट स्प्रिङ जाने प्लान छ। अनि let's see के हुन्छ भोलि चाहिँ। See you guys tomorrow, bye bye.